أعوذ بالله من الشيطان الرجيم. الذين آتيناهم الكتاب يعرفونه كما يعرفون أبناءهم وإن فريقا منهم ليكتمون الحق وهم يعلمون. जसलाई हामीले ग्रन्थ प्रदान गरेका छौँ तिनीहरू त्यसलाई यसरी चिन्दछन् जस्तो कि आफ्ना सन्तानहरूलाई चिन्ने गर्दछन्, तर यिनीमध्ये एउटा समूहले जानी जानी सत्य कुरालाई लुकाइराख्दछन्। अल-हक्कु मिन रब्बिक फला तकुनन्न मिनल मुमतरीन। हे पैगम्बर मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम, यो नयाँ किब्ला तपाईको प्रभुबाट सत्य हो। खबरदार, तपाईले कहिले पनि शंका गर्ने मध्येका नहुनु। वलिकुल्लिन विजहतुन हुव मुवल्लिहा फस्तबिकुल खैरात ऐनमा तकुनु यअति बिकुमुल्लाहु जमीआ इन्नल्लाह अला कुल्लि शैइन कदीर। हरेक व्यक्ति कुनै न कुनै तर्फ लागि रहेको छ, तर तिमी सत्य कर्मतर्फ अघि बढ्ने गर। तिमीहरू जहाँ भए तापनि अल्लाहले तिमीलाई ल्याउनेछ। निसन्देह अल्लाह हर एक कुराको लागि सर्वशक्तिमान छ। ومن حيث خرجت فول وجهك شطر المسجد الحرام وإنه للحق من ربك وما الله بغافل عما تعملون। तिमी जहाँबाट निस्कँदा नमाजमा आफ्नो अनुहार मस्जिद हरामतिर फर्काइहाल। निसन्देह त्यो तिम्रो प्रभुबाट सत्य हो र तिमीहरू जे जति गर्दछौ अल्लाह त्यसबाट अनभिज्ञ छैन। ومن حيث خرجت فول وجهك شطر المسجد الحرام وحيث ما كنتم فولوا وجوهكم شطره لئلا يكون للناس عليكم حجة إلا الذين ظلموا منهم فلا تخشوهم واخشوني ولأتم نعمتي عليكم ولعلكم تهتدون। र तिमीहरू जहाँबाट निस्कँदा मस्जिद हरामतिर अनुहार फर्काइहाल र मुसलमानहरू तिमी जुनसुकै ठाउँमा भए पनि त्यही मस्जिदतर्फ आफ्नो अनुहार फर्काउने गर, यस कारणले कि मानिसहरूले तिमीलाई कुनै किसिमबाट दोषारोपण गर्न नपाउन्, तर उनीहरू मात्र जो अत्याचारी छन् दोष लगाउन सक्छन्। तिमीले तिनीहरूसित नडराउनु, मसित मात्र डराउनु। अनि यो पनि अभिप्राय छ कि मैले तिमीलाई आफ्ना सम्पूर्ण उपकारहरू प्रदान गरौँ र यसकारण पनि कि तिमी सही बाटोमा हिँड। कमा अरसल्ना फीकुम रसूलन मिनकुम यत्लु अलैकुम आयातिना वयुज़क्कीकुम वयुअल्लिमुकुमुल किताब वल हिक्मत वयुअल्लिमुकुम मा लम तकुनु तअलमून।
जसरी हामीले तिमीहरू मध्ये तिमीहरू बीच एउटा रसुल पठाएका छौँ, जसले तिम्रो सामु हाम्रा आयतहरू पढेर सुनाउँदछ र तिमीलाई पवित्र बनाइराख्दछ र किताब कुरआन र कौशल सिकाइराखेका छन् र यस्ता कुरा पनि जुन कि तिमी जान्दैन थियौ। फज़कुरूनी अज़कुरकुम वश्कुरू ली वला तक्फुरून। फज़कुरूनी अज़कुरकुम वश्कुरू ली वला तक्फुरून। तसर्थ तिमीले मेरो चर्चा गर्नु, म पनि तिमीलाई याद गर्ने गर्छु र मेरो उपकारको गुणगान गर्दै गर्नु र कृतज्ञ नहुनु।